एमसीसीको पैसा हामीले चलाइसक्यौँ। अमेरिकाको सेनासँग यो सम्बन्ध छ। अमेरिकाले यत्रो दबाब दिन खोज्यो भए त अमेरिकाले त्यो छोड्थ्यो? उसले त चाइनाको इन्फ्लुएन्स काट्न खोज्थ्यो, कहीँ काटेको छैन। त्यत्रो पैसा त चाइनाले पनि हामीले दिँदैन। देउवाले अहिले त्यो खुट्टा चुकायो भनेदेखि देउवाको पनि अस्तित्व गयो। नागरिक समाज जति भन्नु मैले त पनि आबद्ध छन्, यी त कुनै पार्टीसँग आबद्धै हुन्। कतिसम्म यी मान्छे तल गिर्दा रहेछ भनेको त्यो हेर्नु पऱ्यो नि। गैर जिम्मेवार नेताहरूको नाक काटिदिनु तपाईँले, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। शेरबहादुर र अन्य त्यहाँका फस्ने हो भनेदेखि कङ्ग्रेस पनि डुब्यो भने ठान्नुहोस्। फेस गर्ने, फेस गर्नै पर्छ। हार्लान्, हारे हार्छन्, ठिक छ, खुसीको साथ हार्नुपर्छ। यो संसदबाट स्थिर सरकार आउन अहिले सक्दैन। नेपाल एउटामा चाहिँ नि चाइनाको नाकै काटिदियो। एमसीसीको पैसा हामीले चलाइसक्यौँ, तपाईँलाई थाहा छ छैन? अघिल्लो बजेटमा एमसीसीबाट आएको जुन पैसा थियो नि, त्यो हामीले चलाइ नै सक्यौँ, बस हामीले खाइसक्यौँ, त्यही पचाइसक्यौँ एमसीसी।
चलाइसक्यौँ, कतिले निर्वाचनमा खर्च गरे, दलहरूले व्यक्ति व्यक्तिले पनि लिए भन्ने पनि छ।
अहिले आएर यो सुरु गरे भीम रावलले, सुरुबाट तिनबाट सुरु गरे। यो पर्सनल रिसिभबाट सुरु भएको थियो। ओलीलाई भीम रावलले हान्नु थियो भने हाने, सुरुमा त्यहीबाट त्यही पोइन्टबाट सुरु भयो नि। यसपालि चाहिँ नि पहिले अर्को कुरा होला। अब अहिले मैले के छ भने एमसीसी कुन मुलुकबाट आएको? अमेरिकाबाट आएको।
अमेरिकाबाट।
र अमेरिकाले यति ठुलो रकम एज एड, ऋण होइन, यति ठुलो रकम एड सायद कुनै मुलुकलाई दिएको थिएन र नेपाललाई त दिएकै थिएन, यति ठुलो रकम दिएको छ। र उसले स्पेसिफिकली ट्रान्समिसन लाइन र त्यो सडकको लागि पनि दियो। दुईवटा ठुलो ठुलो इन्फ्रास्ट्रक्चर नेपाललाई अति चाहिने कुरा उसले दियो। र त्यो यहाँ के भन्यो भने अब यहाँ दुईवटा खेमा पऱ्यो। एउटा जाजुलले कम्युनिस्ट आफूलाई एकदम उग्र कम्युनिस्ट भन्छ, जो अमेरिकाले ख्वाक्क गरे पनि हे हामीलाई चाहिँ टिभी सार्यो भन्ने या उसले चाहिँ नि यसो हात उठाए पनि हामीलाई थप्पड हान्नु खोज्यो भने त्यो खेमा एउटा चाहिँ नि उग्र कम्युनिस्टको खेमा जो चाहिँ अमेरिका भन्ने बित्तिकै चाहिँ के बोलिहाल्नुपर्छ उनलाई।
जस्तो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतकै बजेट हो यो भन्ने आएको छ नि त, रक्षा बजेट हो भन्ने छ नि त डाक्टर साहब।
म बताउँछु, सुन्नुहोस्। पहिला कुरा एउटा खेमा छ जो चाहिँ नि कम्युनिस्टहरू मध्येमा अमेरिकाले जे गरे पनि गल्ती भन्ने। अर्को चाहिँ के छ भने एड आएको छ, हामीले युटिलाइज गरौँ, हामीले गरिसक्यौँ। अब हेर्नुहोस्, अब कुरा के छ भने यहाँ के भन्छ भनेदेखि अमेरिकाको सेनासँग यो सम्बन्ध छ, त्यसैले अब त्यो पैसा लिने बित्तिकै अमेरिकन सेना यहाँ हाबी हुन्छ भने मतलब चाइना र अमेरिकाको विरोध छ। र अब अमेरिकन सेना यहाँ हाबी हुन्छ भने मतलब ज्योति के भन्नुहोस् त मलाई, हामीले खाएर पैसा पचाइसकेका छौँ, कतिपय कति रकम कति पर्सेन्ट। आज ओली सरकार 3 वर्ष भयो यहाँ, त्योभन्दा पहिले पनि ओलीकै सरकार थियो होइन। यो 5-6 वर्ष यता तपाईँले कतै पनि अमेरिकन सेनाले यहाँ आएर हाबी गरेर देख्नु भएको छ? मैले त देखाएको छैन। अरू त्यो पनि कतै देखिएकै छैन। बरु चाइनाको अहिले 3-4 वर्ष यता त यति यहाँ हाबी भएको छ। त्यो एमसीसीले अमेरिकाले यत्रो दबाब दिन खोज्यो भए त अमेरिकाले त्यो छोड्थ्यो? उसले त चाइनाको इन्फ्लुएन्स काट्न खोज्थ्यो, कहीँ काटेको छैन। चाइनिजको इन्फ्लुएन्स आज नेपाल त टोटल चाइनिजमय भएको छ नि त, कहाँ अमेरिकाको सेनाको छैन। ओके, अर्को कुरा भन्छन् कि चाहिँ नि यो पैसा लिएपछि चाहिँ नि अमेरिकाले हामीलाई चाइनाको विरोध गराउने सेनाको कुरा हो, अमेरिका सेनाको पैसा भनिरहेको छ। तपाईँ भन्ठान्नुहोस् आज साउथ पेसिफिक वेस्ट साउथ इस्ट पेसिफिकमा त्यहाँ चाइना र अमेरिका लडाइँ भयो भने हाम्रो गोर्खा पल्टन त्यहाँ जाने होला। आजको युग कस्तो छ भनेदेखि चाइनाको बेजिङबाट प्रेस गऱ्यो भने बम त्यहाँ खस्छ, वासिङटनबाट खसायो भने बम त्यहाँ खस्छ। आज त्यो गोर्खाको पल्टन जाने त कुरा सिद्धियो भनेदेखि के नचाहिने कुरा गरेको यो। अगर तपाईँ सेनाको हाबी हुन्छ भनेदेखि देखाउनु 6 वर्ष यता हामीले पैसा खाइसक्यौँ, हाबी भएको त चाइनिज बरु हाबी छन् यहाँ भनेदेखि खोइ त अमेरिकाको इन्फ्लुएन्स त्यत्रो पैसा दिएर छैन, बरु अमेरिकालाई पर्या होला, यत्रो पैसा दिएको छ, हाम्रो त केही हामी मित्रता पनि छैन अहिले त, हाम्रो विरोध पो गरिरहेछन् भने उनलाई पर्या होला। अब यता पनि हामीलाई चाहिएको छ ट्रान्समिसन लाइन
त्यसको मतलब पैसा ल्याएर खाइसकेर अहिले फेरि अर्को कुरा गर्नु कुन नैतिकताको कुरा हो भन्ने डाक्टर साहबको विषय आयो।
हो त नि, नचाहिने कुरा भयो नि। यो फेरि भने यो ल्याएको त शेरबहादुरको टाइममा हो, प्रचण्डहरूले पनि अग्री गरिरहेको छ यसमा, पनि यो के आयो?
र प्रचण्डकै पालामा हो यसको सुरुवात त, अध्ययन त प्रचण्डकै पालामा सुरु भएको भन्ने पनि छ।
तर देउवाको टाइम भन्छु, सुन्छु, उसको पनि हात छ यसमा। भनेदेखि होइन, यो लिइसक्यौँ बाबा हामीले, यो अहिले खालि यो खालि रिसिभी, तँसँग मेरो रिस छ त तैँले ल्याएको कुरा चाहिँ म त्यो विरोध गरेँ। यहीको त हुँदा हुँदा यतिसम्म गरेको चाहिँ मैले ल्याएको कुरा पनि मैले विरोध गरेँ, किनभने जनताले चाहिँ नि म एकदम राष्ट्रवादी देखाउनुको लागि म कम्युनिस्ट हुँ, म एन्टी अमेरिकन हुँ, ल्याउनु त मैले ल्याएँ तर म एन्टी अमेरिकन हुँ, त्यस्तो पनि केही गर्न पाइन्छ। त्यसैले पैसा आएको छ, यो खुसुक्क लिए हुन्छ, किनभने यसमा कुनै ऋण हामीले यसमा ब्याज तिर्न पर्ने छैन।
यत्रो ऋण हामी पाउँदै पाउँदैनौँ, त्यत्रो त्यो ट्रान्समिसन लाइन जसलाई पैसा कसैले हामीलाई दिनेवाला छैन। त्यत्रो पैसा त चाइनाले पनि हामीलाई दिँदैन। र चाइना यसमा कुनै चाइना हामीसँग रिसाउनु त कुरै छैन। त्यो ट्रान्समिसन लाइन त हामी सबैले मद्दत गर्छ कि कुनै दिन त चाइना र इन्डिया पनि मिल्छैन। हेर्नुहोस्, कुनै दिन इकोनोमी अहिले पनि त भारतमा चाइनाको कति कम्पनीलाई त उनीहरूले लिइसके। त्यसरी भारत र चाइना एक दिन मिल्नेवाला छन् अन इकोनोमिक्स, नेपाल बिचमा पर्नेवाला छ। त्यो त्यस्ता ट्रान्समिसन लाइन र सडक त दुइटै मुलुकलाई फाइदा छ। त्यस्तै चाइना इन्डिया नेपाललाई यसमा फाइदा छ। यसमा चाहिँ नि कुरै के यताउति सोच्नै पर्दैन। हामीले खाइसकेको कुरा चाहिँ नि न हामीले तर बान्ता गरेर निकाल्न सक्दैनौँ। अब ल अमेरिकाले ल फर्काइदियो पैसा भनेदेखि अब फर्काउनुमा गाह्रो छ हामीलाई, हामीले खाइसक्यौँ पैसा भनेदेखि यो नचाहिने कुरा भइरहेको छ। यो खालि उग्र कम्युनिस्ट कुरा त्यसो नगरौँ। हामीलाई कम्युनिस्ट, हामीलाई कुनै बात चाहिएको छैन, नेपाल बात चाहिएको छ। आएको छ पैसा, ऋण छैन, यत्रो ठुलो रकम हामी पाउनेवाला छैनौँ, हामीलाई चाहिएको छ त्यो लिउँ र काम गरौँ, हामीले काम गरौँ। हामी नेपालीलाई प्रगति चाहिएको छ, मेरो स्तर उठ्नु छ, नेपालको स्तर उठ्नु छ। तिमीहरूको यो झाइ झगडा, तिम्रो फिलोसफी एन्टी अमेरिकन या यो त्यो नभन। मलाई कसैले च्यालेन्ज गर्छ भन्छु म, तिमी मलाई अमेरिकन सेनाको इन्फ्लुएन्स नेपालमा एमसिसी आएदेखि त्यो भएको मलाई देखाऊ, अनि म भन्छु हो सेनाले चाहिँ नि हाबी भएको छ है अमेरिकन सेना। देखाउन सक्दैनौ, बरु म देखाउन सक्छु चाइनिजको इन्फ्लुएन्स यहाँ भनेदेखि कहाँबाट एमसिसीले हामीले दखल गरेको छ त्यो मलाई कसले बताइदिनु पऱ्यो, त्यो मलाई कसले बताउनु पऱ्यो।
भनेपछि यो एमसिसीको पनि यो रिसिभीको हानथापको विषय, एकले अर्कालाई प्रहार गर्ने हतियारको रूपमा यसलाई प्रयोग गरियो भन्ने।
रिसिभ्यो खान त पर्सनल पनि र फिलोसफिकली पनि सो कल्ड उग्र कम्युनिस्टहरूको चाहिँ नि यो विचार हो, अरू केही पनि होइन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब ओलीजीले संसद फेस गर्नै पर्छ भन्ने डाक्टर साहबको पनि तर्क रह्यो, तर त्यो फेस गरेपछि अगाडि कसरी बढ्ने भन्दा ओलीजीको निरन्तरताको सन्दर्भ कतिको बलियो छ, ओलीजीको निरन्तरता हुने सम्भावना?
हो। ओलीजी कमजोर नभन्ठान्नुहोस्। ओलीको माथिल्लो तहका नेताहरूले विरोध गरेका हुन् त समर्थन छ। ओली भने माहिर पोलिटिसियन हुन्। उनले 3 वर्ष अगाडिदेखि नै आफ्नो चाहिँ मदन भण्डारी फाउन्डेसन चलाइसकेका छन्। उनको ग्रासरुटमा उनको ठुलो राम्रो पकड छ। फेरि उनले चाहिँ नि जे जति गरे अहिले हो कु गरेका हुन्, जनताले उन रिसाएका पनि हुन्, तर उनी जब अब फेस गर्न जान्छन् त्यो बोल्छन्, उनले त्यहाँ चान्स के पाउँछ भनेदेखि उनले आफ्नो तर्फबाट सबै कुरा गरेपछि उताबाट जवाब आउँदाखेरि खालि चाहिँ नि मैले प्रधानमन्त्री पाइनँ भनेर जब कुरा आउँछ नि तब चाहिँ त मान्छे जनताको समर्थन चेन्ज यताउता हुनलाई टाइम लाग्दैन, जनताको हामी छिटो चेन्ज हुन सक्छौँ। त्यसैले ओलीको अहिले मैले हेर्दाखेरि सोझै ओली फेस गरून्, हार्छन्, त्यसपछि सरकार गठन हुन गाह्रो हुन्छ। कङ्ग्रेसले स्ट्यान्ड लिन सक्नुपर्छ, आफ्नो सिद्धान्तमा अडेर स्ट्यान्ड लिनुपर्छ, डेमोक्रेसी बलियो गर्नको लागि स्ट्यान्ड लिनुपर्छ। त्यो भने कङ्ग्रेस चाहिँ नि अहिले सरकार गठनमा हेल्प गर्नु हुँदैन, उनले चाहिँ इलेक्सनतिर जानुपर्छ। त्यो हो भने ओली पनि जान्छ। हो, ओलीको यसमा सिट धेरै कम भएर आउँछ, उनी इलेक्सनमा जाँदाखेरि कम हुन्छ, तर ओली चाहिँ नि त्यति कमजोर हामी नभटाउनु जति अहिले बाहिरबाट देखिएको छ, यताबाट जति प्रचार भएको छ त्यति कमजोर नभटाउनु। ओली चाहिँ नि अहिले पनि फोर्स, अङ्ग्रेजीमा भन्छ नि फोर्स टु रेकन विथ, अहिले पनि हो र पछि पनि रहनु। जस्तो मैले माओवादीपछि प्रचण्ड कहाँसम्म गिरे त त्यही पनि अहिले पनि त फोर्स टु रेकन विथ छ। त्यति मात्रै किन ज्ञानेन्द्र हटिसके, खत्तम भइसके, तर अहिले पनि ओहो राजाले यो गर्यो यत्रो हो हल्ला हुन्छ, राजाले त्यो बोल्यो हो हल्ला हुन्छ, तर ज्ञानेन्द्र पनि फोर्स टु रेकन विथ छ नि। त्यसै जसरी प्रचण्ड पनि अहिले फोर्स टु फोर्स छन्, ज्ञानेन्द्र पनि अहिले फोर्सै छ भनेदेखि ओली त्यो फोर्सकै नहोला, ओली अवश्य पनि फोर्स छ र ओलीलाई चाहिँ नि हामी अब ओली सिद्धो कहिले पनि नभटाउनु, ओली is there.
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो।
Thank you.
जाँदा जाँदै छुटेको केही भन्नुपर्ने दर्शक श्रोताहरूलाई केही छ कि डाक्टर साहब?
के पनि छैन, म त यति मात्रै भन्छु, पार्लियामेन्टको अब व्यक्तिहरू जुन छन् त्यहाँ चुनेर आएका छन् तिनीहरूले अब चाहिँ नि कमसेकम जनताले यो देखाइदियो कि हामी लोभी पापी होइनौँ, हामी किनबेचमा हामी लाग्दैनौँ, हामी खालि पैसाको लेनदेन यताउता गर्दैनौँ, पदको लेनदेन यताउता गर्दैनौँ भनेर देखाएर चाहिँ नि जब सरकार गठन नहुने देख्छन् सबैले हिम्मत गरेर इलेक्सनतिर जान सकुन्। अब मिलिजुली सरकार लिएर गयो भनेदेखि तपाईँ यिनीहरूलाई त फाइदा होला, पार्लियामेन्टलाई पैसा खालान् पार्लियामेन्टहरूले, सांसदहरूले, तर मुलुकलाई चाहिँ फाइदा हुनेवाला चाहिँ छैन। त्यही बुझेरै जनता र राष्ट्र बुझेर चाहिँ नि सांसदहरूले अब अगाडिको दिनमा उनीहरूले संसदमा के गर्ने भनेको विचार गरून्। यो जनताको आवाज हो। यो प्रधानमन्त्री नभए पनि समर्थन दिएर आफ्नो कसको त्यहाँ मन्त्री पद चाहिएछ देलान्। अब त्यहाँ कोहीको छ नि इलेक्सनमा हार्ने, अहिले त कमसेकम मन्त्री पद पाउने, त्यो पनि त्यहाँ विचार छ त्यो कङ्ग्रेसभित्र। त्यो विचार हाबी भयो भनेदेखि चाहिँ नि यो मिलिजुली सरकारमा हामी पुरा मुलुक चाहिँ नि पुरानै 46 सालदेखिको अस्तित्व जुन थियो हाम्रो, त्यही ब्याक टु मङ्गलबान हुनेवाला छ। हाम्रो कुनै प्रगति केही हुनेवाला छैन। तर कङ्ग्रेसले हिम्मत गरेर अहिले होइन, हामी यसो अडान लिन्छौँ, हामी जान्नौँ यो सरकारमा अब सरकार गठन हुन सक्दैन, इलेक्सनहरू तयारी भइसकेको छ, ओलीले जस्तै गल्ती ढङ्गमा भए पनि तयार त गरिसकेका छन्, इलेक्सन कमिसन रेडी छ, हामी इलेक्सनमा 2 वर्ष अगाडि चान्स पाएको छ, इलेक्सनमा जाने, अहिले हाम्रो जित हुने सम्भावना छ भनेर कङ्ग्रेसले जितेर म एकल सरकार बनाउँछु भनेर हिम्मत गरेर आउन पर्ने अहिले देउवाको त्यहाँनिर काम त्यो छ। देउवाले अहिले त्यो खुट्टा चुकायो भनेदेखि देउवाको पनि अस्तित्व गयो।
तर डाक्टर साहब, अब पुनर्स्थापित भइसकेपछि पनि निर्वाचनमा यो मध्यावधि निर्वाचनमा जाने सम्भावना छ र अब?
एब्सोल्युटली, अब त झन् राम्रो चान्स हो, किनभने डेमोक्रेसी बच्यो। ओलीले जुन गरेको चाहिँ कु थियो त्योबाट सुप्रिम कोर्टले बचाइदिइहाल्यो, संसद खुलिहाल्यो, ओलीले स्वीकार गरिहाले। राम्रो के भने ओलीले स्वीकार गरे। हाम्रो यहाँ मान्छे मलाई पनि डर के थियो भने ओली स्वीकार गर्दैनन्, उनले चाहिँ नि सङ्कट लगाएर चाहिँ नि इलेक्सनमै जान्छन्, टार्गेट त इलेक्सन थियो, त्यो हाम्रो मलाई पनि त्यही लागिरहेको थियो। तर उनले गरेनन्, उनले भने म मान्दछु, म गएर फेस गर्छु भने ठुलो काम गरे। उनले पनि अब जति गल्ती गरे डेमोक्रेसी कमजोर पार्नलाई संसद भङ्ग गरेर अब त्यही संसद फेरि अब बलियो पार्नुको लागि उनले त्यहीँ गएर फेस गर्छु भने चाहिँ ठुलो कुरा भयो। तर त्यहाँ सङ्ख्या हेर्दा गन्दाखेरि मैले पनि सङ्ख्या गनी के गन्दाखेरि कसै कुनै एक पार्टीको चाहिँ नि त्यहाँ सरकार बनाउनु चान्सै छैन। अब यहाँ के छ भनेदेखि अब वामदेव गौतम जस्ता लिएर चाहिँ नि ए दुईवटा मिलेर चाहिँ जाउँ, हामीहरू मिलेर चाहिँ सरकार फेरि उही लोभी हो, केही पनि होइन। अब त्यहाँ चाहिँ ओली प्रचण्डले भनिहाले, ओली बाहेक हामी जोसँग मिल्न चाहन्छौँ त्यो चाहिँ उनीहरूले ललिपप दिएको, ओलीको जुन खेमा छ उनीहरूले ललिपप दिएको हो। तर अगर त्यहाँ किनबेच धेरै भएन, पैसा प्रचुर खर्च भएन, पदको चाहिँ नि किनबेच भएन, लोभी लालचीहरूले त्यहाँ हाबी भएनन् भनेदेखि अहिले अरू विकल्प नै छैन। यो संसदबाट स्थिर सरकार आउन अहिले सक्दैन। यो नसक्ने अवस्थामा चाहिँ नि कङ्ग्रेसले पनि चान्स पाएको छ, सङ्ख्या धेरै बढाउने चान्स पाएको छ, इलेक्सनमा जाउन्, प्योर डेमोक्रेसी हुन्छ। अनिखेरि डेमोक्रेटिक हिसाबले अस्ति ओलीको हिसाबबाट चाहिँ अनडेमोक्रेटिक हिसाब हुन्थ्यो, यो डेमोक्रेटिक हिसाब हुन्छ, राम्रो हुन्छ।
डाक्टर साहब, यसो भन्दै राखेका छन् भने मधेसवादी जनता समाजवादी दलसँगको सहकार्यमा प्रचण्डहरूले अर्को सरकार बनाएर 5 वर्ष फेरि अगाडि जान सक्छन् भन्ने खालको कुरा पनि आइराखेको छ।
सङ्ख्या पुग्दैन नि, सङ्ख्या पुग्दैन नि। मधेसवादी दलहरूसँग कङ्ग्रेसको 63 सिटले त सङ्ख्या मात्रै पुग्छ भनेदेखि यिनीहरू चाहिँ अब अहिले के छ भने त्यो
काङ्ग्रेसको पनि त एउटा पाटोले सघाउन सक्छ नि त, जस्तो रामचन्द्र लाइनले त प्रचण्डहरूलाई सघाइराखेको स्थिति छ।
तर त्यहाँ कङ्ग्रेसमा त एकचोटि त्यहाँ कङ्ग्रेसको सेन्ट्रल कमिटीबाट देउवाको अध्यक्ष देउवा हो नि त। अगर देउवाले चाहिँ यसो गर्ने भने चाहिँ त्यहाँ चाहिँ कसैको चाहिँ तागत हुँदैन कङ्ग्रेसमा नि, त्यो व्हिप नै एक प्रकारले व्हिपै जारी हुन्छ, त्यो पनि केही पनि गर्नु बन्दैन। त्यो कङ्ग्रेसमा त्यतिसम्म चाहिँ जाँदैन। कङ्ग्रेसमा भित्रै भित्रबाट चाहिँ नि पार्लियामेन्टमा गएर चाहिँ नि फुट हुन्छ नि, त्यो चाहिँ म सम्भावना म देख्दिनँ, हुन पनि हुँदैन। लोकतन्त्रको लागि कङ्ग्रेस त्यो गर्यो भने त्यो गर्ने व्यक्तिहरू चाहिँ नि कङ्ग्रेसमाथि ठुलो धोका गरेको हुन्छ। कङ्ग्रेसको फिलोसफी सिद्धान्तमाथि यिनीहरू चाहिँ नि यिनीहरू धावा बोलेका हुन्छन्। त्यस्ता चाहिँ नि त्यस्ता हो भनेदेखि तिनीहरूलाई त कङ्ग्रेसबाट तिनीहरूलाई कङ्ग्रेसले भन्ने कुनै चाहिँ नि उनले चाहिँ अधिकारै रहँदैन। तर मधेसमा दलसँग मात्र मिल्दा के हुँदैन। खालि कुरा के आउँछ भने यी दुईवटा कम्युनिस्ट पार्टी जुन छ अहिले दुईवटा खेमा छ नि, त्यहाँ किनबेच भएर त्यहाँ लोभ र लालचमा त्यहाँ यिनीहरूले चाहिँ यताउति गरेर चाहिँ नि त्यहाँ प्रचण्डहरूले यिनीहरू बेसकै तान्न सके। पैसा अब पैसा त सबैसँग छ, हेर्नुहोस् अहिले यहाँ पैसा नहुनु त कोही पनि छैन। प्रचण्डको पनि प्रचुर पैसा छ, जनमुक्ति सेनाकै पैसा छ, त्यो सबै छ। त्यसैले यिनको पहिले उनको टार्गेट पहिले मधेसमा दल हुँदैन, उनको टार्गेट पहिले सके ओलीको खेमालाई तानु, ओलीको लागि पनि लाग्छ ओलीको खेमालाई तानु र आफ्नो सङ्ख्या पुरा हुन्छ। त त्योमा चाहिँ नि देखे कि अब चान्स छ, कङ्ग्रेस नआए पनि मधेसवादी दलको नम्बरसँग मिल्न सक्छ भनेदेखि उनीहरू त्यतापट्टि जान्छन्। त्यो भने फेरि वी किनबेचको ब्याक टु मङ्गलबानको चाहिँ सरकार बन्नेवाला छ। त्यसो गर्नुभन्दा त अहिले सबभन्दा राम्रो चाहिँ नि दुइटै खेमाका व्यक्तिहरू जाउन्, इलेक्सनतिर जाउन्। हिम्मत, अहिले हिम्मत भएका मान्छे इलेक्सनमा जान्छन्, किन जनता वाक्क भइसक्यो। जनता अहिले यिनीसँग वाक्क भयो, त्यो सडकमा उत्रे यिनको समर्थक भन्टाने या क्याडर भन्टाने धेरैजना त त्यहाँ खालि हामी खालि हेर्न आएका भनेका छन्।
कति त पशुपति दर्शन गर्न पनि ल्याएका छन्। भनेदेखि त्यो सडकमा उत्र्यो भनेर हाम्रो यत्रो समर्थन नभन्टाउनु, जनता वाक्क भएका छन्। यी सबैसँग, सबै दुइटै कम्युनिस्ट खेमासँग जनता वाक्क भएको छ। यतिसम्म कि मधेसी दलहरूसँग पनि मधेसीहरू वाक्क भएको छ, किन यिनले आएर यहाँ संविधान संशोधन गर्न आएका थिए, के पनि गर्न सकेन, चुप लाएर बसिदिए, के पनि गरेन नि। त्यसैले मधेसमा पनि मधेसी दलमाथि जनता वाक्क छन्। अन्त पुरा देशभरि चाहिँ नि यो कम्युनिस्ट पार्टीसँग वाक्क छ र कङ्ग्रेसमा पनि हिम्मत हेर्दा कि हिम्मत छैन कि भन्ने कङ्ग्रेसमा पनि देखिएको छ। त्यसैले जताबाट हेरे पनि यी सबैलाई फाइदा यही हुन्छ कि अब पार्लियामेन्टमा मिलिजुली सरकार, किनबेचको सरकार, लोभ लालचको सरकार बन्नुभन्दा इलेक्सनमा जाउँ, रेडी छ सबै थोक, इलेक्सनमा जाउँ,
डाक्टर साहब, यही बेला डाक्टर साहबले अब इलेक्सन नै सबै समाधान हो, अबको यो गन्जागोलको समाधान इलेक्सन मात्रै हो, अब अरू उपाय छैन।
अरू उपाय छैन। अहिले होइन, उपाय छ, सरकार बन्छ, सरकार बन्न गाह्रो छैन। सरकार बन्छ, अहिले 10-20 करोड खर्च गर्नुहोस्, सरकार त बन्छ। मैले अस्ति टिभीमा भनिसकेँ, सरकार बन्न गाह्रो छैन, के पनि गाह्रो छैन। तर त्यो सरकार जनताले के गर्छ? जनताको त चाहना हो त्यो, जनताले उसले के फाइदा गर्ला? दुई तिहाईको एउटा पार्टीले त के गर्न सकेन भनेदेखि अहिले त मिलिजुली के गर्न सक्ला?
सकेन भने
के कुरा गर्नै सक्दैन। आफ्नो स्वार्थ मात्रै पूर्ति हुन्छ, यहाँ त खालि आफ्नो स्वार्थ पूर्ति हुन्छ। त्यसैले उनको स्वार्थ पूर्ति गर्ने कि जनताको स्वार्थ पूर्ति गर्ने, त्यो पनि त कुरा आउँछ। त्यसैले हो, यसमा अब के हुन्छ भने नचाहिने खर्च हुन्छ, नचाहिने खर्च हुन्छ। कोभिडको टाइममा भ्याक्सिनलाई खर्च गर्ने कुरा चाहिँ नि यहाँ आउँछ, तर के गर्ने? लक्किली हामीलाई भारतले पनि भ्याक्सिन दिएको छ, चाइनाले पनि दिएको छ, हामी चाहिँ भ्याक्सिन के हामीले किन्न पनि पर्छ, तर अरू त ल्याउनु पर्यो, स्थिरता त हामीले ल्याउनु पर्यो। अनिष्ट यस्तो दुई तिहाईको त स्थिरता भएन भनेदेखि अब के गर्ने त? अस्थिरतातिर गएर 2 वर्ष अर्को चाहिँ नि हामीले खेला पार्न सक्दैनौँ। 2 वर्ष अर्को चाहिँ नि यिनीहरूलाई नै खाउँ, यिनीहरूकै पेट भराउँ, यिनीहरूकै स्वार्थ पूर्ति गर्नु, अब जनता चाहिँ नि त्यो गर्ने पक्षमा छैन। अब आउँ इलेक्सनमा जाउँ, जोस जसको जस्तो देखिया छ अब तिनीहरू हराउँ। आखिर जनता यसमा धेरै हराउँछ भए, पक्का पक्कै हराउँछ। धेरै मै हुँ भन्नेलाई चाहिँ नि यसपालि हराउँछ नै, किनभने यिनीहरूले हामीलाई यो मुलुकलाई यति तलसम्म झारेका छन्। अहिले दुई तिहाईको मतले गर्दाखेरि पाएर पनि जनताले यसपालि धेरैलाई हराउनेवाला चाहिँ छ।
यही बेला चिनिया राजदूत र भारतीय राजदूतले शेरबहादुर देउवासँग भेट गरेका छन्। दुईटा छिमेकीहरू शेरबहादुरलाई भेटिराखेका छन्। के सन्देश हो डाक्टर साहब, यसले के हुन सक्छ यहाँ?
मेरो विचारमा अब हेर्नु सक्छ, हुनसक्छ कि चाहिँ नि एउटा खेमाले चाहिँ नि शेर्पालाई साथ देऊ, यिनलाई गभर्मेन्ट बनाउन देऊ भन्ने हो, अर्को खेमा चाहिँ सायद भन्नेवाला चाहिँ नि नदेऊ भन्नेवाला हो। यो दुइटै खेमा हुनसक्छ। अब को कुनमा भन्न सक्दिनँ, किनभनेदेखि दुइटैले एउटा कुरा त पक्कै भन्दैन। आज चाइनाले र इन्डियाले एउटै कुरा त बोल्नै सक्दैनन्। सो एउटाले यो गर भन्छ, अर्को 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 गर भन्छ। सो सायद चाहिँ नि एउटाले भन्ला कि चाहिँ नि होइन, तिमीहरू इलेक्सनमै जाऊ, तिमीहरू ज्यादै कमजोर भएका छौ, ज्यादै कम्युनिस्टको यहाँ हाबी भयो, मुलुकमा पुरा त्यहाँ चाइनातिर लम्पसार भएका छन्, तिमीहरू अब साथ नदेऊ, इलेक्सनतिर जाऊ, तिम्रो त यसपालि हाम्रो चाहिँ नि हाम्रो विश्लेषण अनुसार तिमीहरूको जित हुन्छ भनेर एउटा आश्वासन त्यो दियो होला। अर्को चाहिँ होइन, हेर्नु अहिले चाहिँ नि यो कम्युनिस्टहरूलाई साथ दिनुहोस्, साथ दिनुहोस्, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, साथ दिनुहोस् भनेर त्यहाँ गएर चाहिँ यही सरकारले कुनै खेमालाई, ओली खेमा होस् कि ऊ खेमा हुनसक्छ कि अझ ओली खेमालाई पनि समर्थन दिए हुनसक्छ। किनभने प्रेसिडेन्ट जीले त यहाँ फोन गर्दाखेरि त ओली खेमालाई नै गयो, चाइनिज राजदूत अहिलेसम्म दौडे कि त खालि ओली खेमालाई बचाउनै हो नि त। अहिलेसम्म त कम्युनिस्ट पार्टीमा जुन झाइ झगडा थियो ओलीलाई ढाल्ने हिसाबले चलाएको थियो नि, हरेकचोटि बचाएको त ओलीलाई त चाइनिज एम्बेसडर घुमेर। त्यसैले त्यो हेर्ने हो भनेदेखि अहिले ओली नै बचाउने हो भनेदेखि सायद शेर्पालाई चाहिँ त्यो ओलीलाई चाहिँ समर्थन देऊ भन्ने गाउन सक्छ। त्यो हो भनेदेखि त्यो पनि गलत हो। यसले चाहिँ नि भन्छ कि चाहिँ होइन, अब तिमीहरू यसो नगर, तिमीहरूको ज्यादै कमजोर भएको छ, तिमी इलेक्सनतिर जाऊ, कम्युनिस्टहरू ज्यादै हाबी भएको छ यहाँ भन्ने त्यो पनि एकातिरबाट त्यो आउन सक्छ। मेरो विचारमा त यो दुइटै कुरा हुन सक्ने कुरा छन्।
तर दुईटैले एउटै कुरा भन्ने सम्भावना चाहिँ किन छैन?
छैन, छैन, छैन।
किन छैन डाक्टर साहब?
किनभनेदेखि दुइटैको चाहिँ नि स्वार्थै फरक छ नि त। एउटाको स्वार्थै, एउटाको चाहिँ डेमोक्रेसीलाई बचाउने, अब ज्यादै डेमोक्रेसी कमजोर भयो नेपालमा, अब डेमोक्रेसी ज्यादै कमजोर भएपछि यसलाई केही हालत बचाउँ भने एकातिर हुन्छ। अर्कोतिर चाहिँ नि हाम्रो कम्युनिस्ट अहिले फेल खाछौँ, यस्तो तर फेल खाइदियो, हाम्रो चाइनिजको नाकै काटिदिएको छ यिनीहरूले।
यो कम्युनिस्ट नेपालको कम्युनिस्ट त संसारमा कसैले नकाटेको नाक हाम्रो काटिदिए उनीहरू त्यो परेको छ। भयो बाबा बचे खुचेको जुन कम्युनिस्ट यहाँ छ, बचेको जो इन्फ्लुएन्स जुन कम्युनिस्टको नेपालमा छ त्यसलाई बचाउँ बाबा, जो कङ्ग्रेसको हेल्प लिएर भए पनि त्यसलाई बचाउँ ताकि फेरि पछि हामीले चाहिँ यहाँ यिनीलाई चाहिँ बलियो पार्न सक्छ भने त्यो विचार हुनसक्छ। तर किनभने यसपालि कम्युनिस्ट पार्टी नेपालले चाइनाको नाक कतै सधैँ सबैतिर संसार इज्जत बढेको छ चाइनाको, नेपाल एउटामा चाहिँ नि चाइनाको नाकै काटिदियो।
यो नाक काट्नमा प्रचण्डहरू बढी जिम्मेवार छन् कि ओली बढी जिम्मेवार छन्?
पुरा कम्युनिस्ट पार्टी उनीहरू त भनेर गएको थिए, 40 जनाको प्रशिक्षण जो दिन आएको थियो नि, तिनीहरू एयरपोर्ट पुगेर पनि यिनीहरूलाई खबरदारी के छ भने तिमीहरूले नेपालमा जुन यत्रो भोट पाएर तिमीलाई यत्रो हामी समर्थन दियौँ, जनताको लागि केही गर्छौ भनेर हामी दिएका थियौँ, तिमीहरूले त जनतालाई केही पनि गरेनौ। हामी कम्युनिस्ट पार्टी चाइनाले चाहिँ नि जनतामा भिजेर उनलाई चाहिँ नि सबै उनको स्तर उठाएर चाहिँ आज हामी यति देख्दैनौँ, तिमीहरू त खालि यो आफू मात्रै बन्यो भनेर वार्निङ दिएर एयरपोर्टमा सम्म पनि उनीहरूले भनेर गएका छन्। यसको मतलब ओली प्रचण्ड होइन कि पुरा कम्युनिस्ट पार्टीले चाइनाको नाक काटेको छ, पुरा कम्युनिस्ट पार्टीले। ओलीले त लम्पसारै परेका थिए, ओली त तम शरणम गरेर हनुमान दासानुदास हनुमानै भएको थियो नि त। तर त्यो दासानुदास हनुमानमा चाहिँ नि कम्युनिस्ट पार्टीले जुन किसिमबाट यहाँ काम गर्न सकेन, अब त्यो त ओली पनि मुसिन्छन्, माधव नेपाल पनि मुसिन्छन्, प्रचण्ड मुसिन्छन्, सबै मुसिन्छन्, तर नेपालको लागि के गर्यो, जनताको लागि के गर्यो, केही न केही नथिङ।
डाक्टर साहब, यहाँ एउटा अर्को विषय पनि छ, संवेदनशील विषय मानिएको छ, यसलाई कति संवेदनशील हो त्यो भोलि देखिएला। तर अहिले एउटा विषय के छ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन प्रोजेक्ट छ यहाँ एमसिसीको, यो कार्यान्वयन गर्ने कुरामा दुईटा छिमेकी देश र नेपालको तिनवटै देशको राष्ट्रियतामाथि प्रश्न उठ्ने विषय हो यो भन्ने अहिले चर्चा उठेको छ। र दुईटा छिमेकीको राष्ट्रियतामाथि र सिङ्गो नेपालको राष्ट्रियतामाथि प्रश्न उठ्ने यो एमसिसीको योजना चाहिँ पास हुन्छ अब गर्छौँ भन्ने खालको अभिव्यक्ति झलनाथ कमरेडले दिनुभयो, जो हिजो सबैभन्दा धेरै विरोध गर्नुहुन्थ्यो। आज।